हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हामीलाई यसरी वर्षभरि हामीलाई यसरी विभिन्न जग्गाहरूमा यसरी हामीलाई युथ क्याम्प गर्ने मौका दिनुभयो। अनि वर्षको आखिरीमा फेरि यस अन्तिम हाम्रो यो युथ क्याम्प हो आजको दिनमा। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले हामीलाई वर्षभरि विभिन्न सेवाकार्यमा आशिष दिनुभयो। अनि वर्षभरि हाम्रो नानीहरूले, हाम्रो बडाहरूले, अङ्कलहरूले है, दाजुहरूले विभिन्न प्र्याक्टिकल टकहरू, वचनहरू हामीले सुनेका छौँ। आज हामीलाई प्रभुको दासहरूले यसरी सुन्दर अवसर पनि दिनुभएको छ। आज हाम्रो नानीहरूले वर्षभरि के के पाए है, वर्षभरि हामी युथ क्याम्प गयौँ, विभिन्न जग्गाहरूमा है, युथ मिटिङतिर गयौँ। तर आज वर्षको आखिरीमा यो 11औँ महिनामा आशिष बाँड्ने हाम्रो नानीहरूले के पाएछ ती कुराहरू सुन्ने पनि मौका पाएका छौँ। यसकारण हामी समयलाई मध्यनजर राख्दै अब परमेश्वरले दिनुभएको आधारपदलाई हामी म अचम्म लाग्यो, के अचम्म लाग्यो भन्दाखेरि अघि प्र्याक्टिकल टक है, व्यावहारिक जो सेवाकाई गर्ने भाइ पनि हामी म कैजलेकै हो, अनि भाइ पनि अलि अचम्म लाग्यो प्रभुको दासलाई कसरी एउटै जग्गाको दुवैजनालाई यसरी मुख्य वचनमा र यसरी प्र्याक्टिकलमा दिने अगुवाई गर्नुभएछ है। परमेश्वरलाई धन्यवाद होस्। अब हामी आधारपद पढ्नेछौँ सबै मिलिकन। इफिसीको पत्री, यस वर्षभरि हामीले इफिसीको पत्रीबाट विभिन्न दासहरू, विभिन्न अङ्कलहरूबाट, बडाहरूबाट, दाजुहरूबाट हामीले यसरी वचनहरू सुन्यौँ। अब वर्षको आखिरीमा फेरि पनि हामी यस पदलाई सबैजना मिलिकन पढ्नेछौँ। इफिसीको पत्री 6 अध्यायको 10 पद हामी सबैजना मिलेर पढ्नेछौँ। ल, सबैजना मिलेर पढौँ। अन्त्यमा मेरा भाइहरू, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बल नहो। हामी सानो प्रार्थना गर्नेछौँ। हाम्रो स्वर्गीय पिता, धन्यवाद चढाउँछौँ सुन्दर समयको लागि। आज हामीलाई जो प्रार्थना भवनमा यसरी कुरा यसरी राखिदिनु भएको कारणले गर्दाखेरि यहाँहरूले बिता दिनदेखि प्रार्थनासहित यो काम कुरो गर्नुमा, तयारीमा धेरै प्रकारको आज कुराहरूमा यहाँहरूलाई कति कठिनाइहरू थियो, तर सबै कुरा आज तयारी गरिकन यो दिन पनि तपाईँले ठहराइदिनु भयो, धन्यवाद छ। भजन सङ्ग्रह 118 23-24 पदमा यो दिन प्रभु जब मण्डलीको विषयमा सुन्छौँ, एक अध्यायदेखि 6 पदसम्म छ, तर इफिसी मण्डली सजिलै त्यहाँनिर मण्डली खडा भएको छैन। त्यहाँनिर प्रभुको दास पावल कैदमा भइकन जानु पर्यो। त्यहाँनिर प्रभुको दासले धेरै दुःखहरू भोग्नु पर्यो। अनि त्यहाँको मान्छेहरू कस्तो अवस्थामा थिए, हामीलाई इफिसीको पत्री हामीलाई 19 अध्याय अनि 20-21 अध्यायमा हामी प्रेरितको काममा हामी पाउँछौँ। त्यहाँको मण्डलीको जब इतिहासलाई इफिसीको मण्डलीको इतिहासलाई जब हामी हेर्छौँ, त्यहाँनिर हामी प्रेरितको काम हामी यहाँ थोरै एउटा दुईवटा पदहरू पढौँ, मण्डली कसरी खडा भयो त्यहाँनिर। यसकारण आज मण्डली खडा हुनुमा सजिलैसँगले खडा हुँदैन। मण्डली प्रभुका लोकहरूले त्यहाँनिर धेरै बलिदानहरू गरेको हुनुपर्छ, तब चाहिँ त्यो मण्डली स्थिर भइकन के गर्छन्, रहन्छन्। हामी प्रेरितको काम थोरै कुराहरू म धेरै समय लिन्न, किनकि हाम्रो भाइ बहिनीहरूले धेरै वर्षभरि है, मैले भनिहालेँ, आज मौका दिएको छ हाम्रो भाइ बहिनी तयारी बस्नुहोस् है। तपाईँहरूले एकदम वर्षभरि कहाँ कहाँ जानुभयो होइन, गएर कि त्यत्तिकै बस्नु, तर के पाउनुभयो आज तपाईँहरूले सेयरिङ गरेको हामी सुन्न चाहन्छौँ। यहाँनिर हामी प्रेरितको काम 19 अध्यायमा पढौँ, एकैचोटि 19 अध्यायमा हामी पढ्छौँ। त्यहाँनिर के गर्छन्, इफिसीमा जब पावल आयो अरे त्यति बेला के गरे भन्छ, त्यहाँनिर चेलाहरूलाई भेटाए। 19 अध्यायको 1 पद पढिदिउँ त, 19 अध्यायको 1 पदमा प्रेरितको काम 19 को 1 पद पढिदिउँ त, ल पढिदिइहाल्नुहोस्।
अनि यस्तो भयो, अपोलोस कोरिन्थीमा हुँदा पावल चाहिँ माथिल्ला भागहरूबाट भएर एफिससमा आए अनि त्यहाँ केही चेलाहरूलाई भेटाए।
यस्तो भयो, एफिसमा आए, त्यहाँ चेलाहरूलाई भेटेर त्यहाँनिर के गरेको छ, कतिजना बप्तिस्मा यूहन्नाको बप्तिस्मा लिएकोहरू थिए, तर त्यहाँनिर फेरि प्रभु यीशु मसीहको नाममा बप्तिस्मा लिएको पनि त्यहाँनिर अब प्रभुको काम सुरु भएको छ। 6 अध्यायमा हामी 6 पदमा पढ्यौँ भने त्यसपछि कतिजना के गरेको थिए अरे, दुष्ट आत्मा लागेको मान्छेहरू पनि थिए। इफिसीमा कस्तो कस्तो मान्छेहरू थिए, 19 अध्यायको 13 पद पढिदिउँ त, 19 अध्यायको 13 पद, 13 पद।
तब कतिपय घुमिहिँड्ने यहुदी झारफुकीहरूले दुष्ट आत्मा लागेकाहरूमाथि यसो भन्दै प्रभु येशूको नाम लिन थाले, पावलले प्रचार गरेको येशूको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ।
यहाँनिर है कति दुष्ट आत्मा लाग्यो, झारफुके, तर त्यस्तोहरूलाई पनि के गर्यो भन्छ, त्यस्तोहरूले पनि प्रभु पाए अरे। प्रभु पाएपछि के गर्यो भन्छ, एकदम त्यहाँनिर है तिनीहरू त कस्तो भएको थियो अरे, एकदम दुष्ट आत्मा। तर त्यहाँनिर कतिजना विश्वास गर्नेहरू बढ्यो भन्छ। 18 पद एकैचोटि मैले छोटकरीमा भनेको है, 18 19 पद पढिदिउँ त।
अनि विश्वास गर्नेहरूमध्ये धेरैजना आआफ्ना कामहरू मानिलिँदै र बताउँदै आए।
अनि
अनि जादु टुना गर्नेहरूमध्ये पनि धेरैजनाले आआफ्ना पुस्तकहरू जम्मा गरे र तिनलाई सबैको सामु जलाइदिए। अनि तिनीहरूले तिनको दाम जोडे र दाम 50,000 चाँदीको रुपैयाँ निस्क्यो।
जोडे। अनि 20 पद।
यसरी परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजयी भयो।
बढ्यो। त्यहाँनिर प्रभुको दासहरूलाई के गर्नु पर्यो, त्यहाँनिर कति प्रकारले खेदो सतावट गर्यो। त्यहाँनिर एकैचोटि मैले 19 अध्यायको यहाँनिर 29 पदमा पढिदिउँ त, 29 पद, 29 पदमा, 29, पढिदिनु।
अनि सारा सहरमा हलचल मचियो। अनि पावलका साथमा यात्रा गर्ने मेसेडोनियावासी गायस र अरिस्टार्कसलाई पक्रेर तिनीहरू एकै मनका भई रङशालाभित्र दगुरे।
रङशाला तिनीहरूलाई पक्रेर त्यसरी त्यहाँनिर काम सुरु भयो अब है। त्यहाँनिर के गर्थ्यो तिनीहरूले त्यति बेला एकदम त्यो सहरमा मूर्ति पूजाले भरेको थियो अरे। 35 पद एकदम इफिसिसहरूको सहर महान है अर्तिमिसको देवी भन्दै तिनीहरू चिच्याउँथे अरे। 35 पद, 35 पद, 19 को 35 पद।
अनि सहरका हाकिमले भिडलाई शान्त गराएपछि भने, हे एफिससका मानिसहरू हो, एफिससहरूको सहर चाहिँ महान देवी अर्तेमिसको र ज्यूस कहाँ खसेको मूर्तिको सेवक हो भन्ने कुरा नजान्ने मानिस को होला र?
त्यसरी त्यहाँनिर त्यस्तो पाराले है। तर तिनीहरूले के गरे, पावल त्यहाँनिर 3 वर्ष बसिकन के गर्यो, मण्डली खडा भयो एकैचोटि 20 अध्यायको 31 पदमा। यसकारण यो मण्डली हो, इफिससको मण्डली यसरी खडा भएको छ। त्यही इफिससमा भएका विश्वासीहरूलाई पावल प्रेरितले लेखेको पत्र आज यो वर्षबारे हामीले मनन गर्न पाएका छौँ। 31 पद, 20 अध्यायको 31 पद।
यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म दिनरात हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिन।
3 सालसम्म त्यस जग्गामा बसिकन, ल भाइहरू बस्नुहोस् है, 3 सालसम्म बसिकन के गर्यो रे, परिश्रम गरिकन त्यहाँ मण्डली। त्यहाँनिर कस्तो कस्तो मान्छेहरू थियो पावलले भन्छ यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायमा त्यहाँको मान्छेहरूको पहिला स्वभाव कस्तो थियो अरे, पहिलो कोरिन्थी पत्री 15 अध्याय, 15 अध्यायको 32 पदमा यस्तो, तर त्यहाँनिर के गर्यो भन्छ, त्यहाँनिर त्यो गरिन भन्छ यहाँनिर। यस कारणले एफिससको मण्डलीमा जुन प्रकारले 6 अध्यायमा हामीले पढ्दैछौँ, यसमा मण्डलीको इतिहास छोटकरीमा मैले बताउन चाहेको 32 पद, 15 को 32 पद।
एफिससमा मैले मानिसको रीति अनुसार जङ्गली पशुहरूसँग लडाइँ गरेको छु भने मलाई के फाइदा भयो र? यदि मरेकाहरू बौराइँदैनन् भने बरु खाउँ र पिउँ, किनकि भोलि त हामी मर्छौँ।
एफिसस त्यस्तो त्यस्तो मान्छेहरू तर के गरेन अरे, जङ्गली मान्छेहरू शरीर अनुसार लडाइँ गरेको भए त म त त्यस्तो हुन्थेँ। यसरी त्यहाँनिर त्यहाँ यस्तो स्वभावको मान्छेहरूसँग बसिकन त्यहाँनिर काम गरे, काम गरिकन प्रभुको काम बढ्यो, त्यसपछि मण्डली खडा भयो। त्यसै कारणले गर्दाखेरि यो एफिसीको पत्रीमा चाहिँ आज हामीले 6 अध्यायमा है धेरै कुराहरू छन्, तर समयको अभावले गर्दाखेरि मैले थोरै कुराहरू मण्डली चाहिँ कसरी खडा भयो अनि त्यहाँको मान्छेहरू कस्तो थियो है, त्यसरी त्यहाँनिर के गर्थ्यो, काम भयो। त्यही कारणले गर्दाखेरि आज यहाँनिर एफिसी 6 अध्यायमा हामीले बिता दिनहरूमा पनि प्रभुको दासहरूबाट हामीले वचन सुनेका छौँ। आज पनि हामीले फेरि यो पद पढिरहेछौँ। अन्तमा मेरा भाइहरू, प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान। यसकारण त्यो सामर्थ शब्द के गरेछ, परमेश्वरको सामर्थ्यमा चाहिँ हामी बलियो हुनुपर्ने कुरा एफिसी 1 अध्यायको 19 पदमा पढौँ त। एफिसी 1 अध्यायको 19 पदमा पढिदिउँ त। 19 पदमा, 19 पद पढिदिउँ त।
र उहाँको शक्तिशाली सामर्थ्यको काम अनुसार हामी विश्वास गर्नेहरूप्रति उहाँको सामर्थ्यको अपार महानता के रहेछ
काम अनुसार विश्वास गर्नेप्रति उहाँको सामर्थ्यको अपर्तमान के रहेछ त्यो के गर्नु सक्छ अरे, जान्न सक्छ।
सो जान्न सक
यसै कारणले गर्दाखेरि त्यो सामर्थ्यको कारणले गर्दाखेरि नै हामी के गर्न सक्छौँ अरे, परमेश्वरको सामर्थ्यको कारणले आज हामी बल पाउन सक्छौँ अरे। एफिसी यो 3 अध्यायको 16 पद पनि पढौँ त, 3 अध्यायको 16 पद, 3 अध्यायको 16 पद पनि पढिदिउँ त।
कि उहाँले तिमीहरूलाई यो दान दिउन्,
उहाँले तिमीहरूलाई यो दान दिउन्
उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा
उहाँको महिमाको धन अनुसार उहाँको आत्माद्वारा भित्र सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक।
तिमीहरूले बल पाउन सक।
यसका यो कुरा के गरेको छ, एफिसीको विश्वासीहरूलाई लेखिरह उहाँको आत्माको सामर्थ्यको कारणले हामी बल पाउन सक्छौँ अरे। यसै कारण हामी के गर्नुपर्छ अरे, परमेश्वरको शक्तिले, हाम्रो आफ्नो शक्तिले, आफ्नो कोसिसले होइन अरे, तर परमेश्वरको सामर्थ्यले हामी बलवान हुन सक्छौँ अरे। कलस्सीको पत्री 1 अध्यायको 11 पदमा पनि त्यही कुरा लेखेको छ प्रभुको दास पावलले। यसै कारणले गर्दाखेरि आज हामीले बलवन्त हुनुपर्छ भने कसो हुनुपर्छ, परमेश्वरको सामर्थ्यद्वारा मात्र हामी के गर्न सक्ने रहेछौँ, हामी बल पाउन सक्ने रहेछौँ। यसै कारणले गर्दाखेरि यहाँनिर है पढ्नु त कलस्सी 1:11 पदमा पढिदिउँ त।
अनि आनन्दसितको सम्पूर्ण धीरज
आनन्दसितको सम्पूर्ण धीरज
र सहनशीलताका निम्ति उहाँको महिमित सामर्थ अनुसार सारा शक्तिले बलवान हो।
समस्तको निम्ति उहाँको महिमित सामर्थ्य अनुसार सारा यसकारण यहाँ बलवान हुने कुरा। अनि यो के गर्छ, यो कुरा लेख्दाखेरि प्रभुको दास पावलले भन्छ इफिसीको पत्री 4 अध्यायको प्रभुको कैदीले भन्छ, प्रभुमा भइकन एउटा कैदीले के गरेको छ, एफिसीको विश्वासीहरूलाई यहाँनिर के गरेको छ, लेखिरहेको छ। इफिसीको पत्री 4 अध्यायको 1 पद पढौँ त।
यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यसैको योग्य चालमा हिँड।
म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाएका छौ। प्रभुको कैदी। यसकारण आज हामीले के गर्नुहुन्छ, कुन बोलावटले हामीलाई परमेश्वरले बोलाउनु भएको छ त्यो कुरो। यसकारण परमेश्वरले त्यो शक्तिले बल दिनुहुन्छ अरे। परमेश्वरले आफ्नो लोकहरूलाई यी कुराहरू के गर्नुहुन्छ अरे, दिनुहुन्छ भन्छ परमेश्वरको वचन भजन सङ्ग्रह किताब 29 अध्यायको। यसकारण हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, बल दिने परमेश्वर हुनुहुन्छ। यो हामीले आज बलियो हुन चाहन्छौँ भने, हामी एकदम शक्तिशाली हुन चाहन्छौँ भने केवल प्रभुले मात्र बल दिनुहुन्छ अरे। भजन सङ्ग्रह किताब 29 अध्याय, भजन सङ्ग्रह किताब 29 अध्यायमा 29 अध्यायको 11 पद पढिदिउँ त। 29 अध्याय।
परमप्रभुले आफ्ना जनहरूलाई बल दिनुहुनेछ।
परमप्रभुले आफ्नो जनहरूलाई बल दिनुहुन्छ।
परमप्रभुले आफ्ना जनहरूलाई
परमप्रभुले आफ्नो जनहरूलाई
शान्तिको आशिष दिनुहुनेछ।
हेर्नु, कसले दिनुहुन्छ अरे बल? परमेश्वरको आत्माले, परमेश्वरको सामर्थ्यले भन्ने अघि हामीले पढ्यौँ। अहिले के हुन्छ, परमेश्वरले के गर्नुहुन्छ अरे, आफ्नो लोकहरूलाई के गर्नुहुन्छ अरे, बल दिनुहुन्छ अरे। यसकारण हामी बल पाउनुको लागि के गर्नुपर्नेछ, परमेश्वरमा। यसकारण कोही बेला हामी कतिचोटि के गर्छौँ, हामी बलहीन हुन्छौँ। परमेश्वरलाई पाएर पनि, प्रभुलाई पाएर पनि, नयाँ जन्म पाएर पनि, हामीले बप्तिस्मा लिएर पनि आज हामी कतिचोटि के गर्छौँ, बलवान हुन्छौँ। तर परमेश्वरलाई हामीले बल माग्यौँ भने परमेश्वरले बल, त्यो कुराको लागि चाहिँ परमेश्वरलाई के गर्नुपर्छ अरे, हेरिबस्नुपर्छ अरे। भजन सङ्ग्रह किताब 27 अध्यायको 14 पदमा, 27 को 14 पदमा
परमप्रभुको बाटो हेर, साहसिला हो र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ।
परमप्रभुको बाटो हेर, साहसिला हौ। कसले पार्नुहुन्छ अरे? परमेश्वरको बाटो हेर। यसका हामी कतिचोटि के गर्छौँ, हामी दुर्बल हुन्छौँ। प्रभुलाई पढेर हामी कतिचोटि के गर्छौँ, हामी लालाकुलुलुक हुन्छ। म त है हामी के गर्न सक्ने, हृदयमा कमजोरी हुन्छौँ। के कुरोले कमजोरी हुन्छ? प्रभुले दिनुहुन्छ त्यो सामर्थ्यले बल दिनुहुन्छ, प्रभुले आफ्नो लोकलाई बल दिनुहुन्छ भनेर पढ्यौँ। तर कोही बेला आज हाम्रो जीवन त्यो बलहरू, आत्मिक जीवनको बलहरू घट्छ अरे। किन भन्दाखेरि हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो व्यवहारले हाम्रो बलहरू घटेर जान्छ भन्छ परमेश्वरको वचनमा। भजन सङ्ग्रह किताब 31 अध्यायमा, भजन सङ्ग्रह किताब 31 अध्यायको 10 पदमा पढौँ त। 31 अध्यायको 10 पदमा
किनकि मेरो जीवन शोकमा र मेरा वर्ष सुस्केरामा बितेका छन्।
मेरो जीवन शोकमा, यसका कतिजनाको आज है यो जनवरीदेखि नोभेम्बरसम्म 11 महिनामा, 11 महिनाको आज 8औं दिन हो। हामी यो वर्षभरि कतिचोटि दुर्बल बन्यौँ होला, सुस्केरामा हाम्रो जीवन बित्यो होला, हाम्रो जीवन विलाप गर्दै बित्यो होला, दुःखमा बित्यो होला। यो वर्षभरि हामीले यसरी बितायौँ होला। तर किन भन्दा चाहिँ, किन भन्दा अनि
मेरै अधर्मको कारणले
मेरै अधर्मको कारणले मेरो बल घटेको छ।
मेरो बल घटेको छ र मेरा हड्डीहरू सुकिसकेका छन्।
कोही बेला प्रभुले दिनुभएको बल आज हाम्रो जीवन घट्दो रहेछ। आज हाम्रो हड्डीहरू त्यसै दुखी बस्छ वर्षभरि है। जनवरीमा हामीले 31 डिसेम्बरमा पश्चाताप गऱ्यौँ, रुयौँ, यस्तो भन्यौँ त्यस्तो भन्यौँ, मैले गर्न सकिनँ भनेर हामीले विभिन्न कुरोहरू गऱ्यौँ है। तर फेरि पनि भोलि फेरि 1 तारिक जनवरीदेखि आज 8 तारिक नोभेम्बरसम्म आज हामी के गर्यौँ, हाम्रो जीवन सुस्केरामै बित्यो होला। हाम्रो जीवन के भयो होला है, हड्डीहरू एकदम सुकिसकेको अवस्थामा, हामी कमजोर भएको अवस्थामा हामी पाएका छौँ होला। त्यो चाहिँ के रहेछ अरे, अधर्मले गर्दाखेरि, आज हामी छाती फुलाएर हिँड्नु सकेनौँ होला, आज हामी प्रभुको लोकहरूको बिचमा घोप्टेर हिँड्यौँ होला, कोही बेला मण्डलीको लोकहरू देख्दाखेरि भागेर हिँड्यौँ होला, कोही बेला प्रभुको घरदेखि तर्केर हिँड्यौँ होला। कतिचोटि हाम्रो जीवनमा यस्तै हुन्छ अरे। हामी मान्छे त हौँ है, कतिचोटि हाम्रो जीवनमा यी कुराहरू हाम्रो जीवन आइलाग्छ अरे। कोही बेला हामी है एकदम प्रभु पाउँदा कस्तो छाती मिलाउँदै हाँसेर गर्थ्यौँ, तर आज हाम्रो हाँसहरू बन्द भएको छ, हामी ठाडो हुन सक्दैनौँ होला, कोही बेला कुप्रेर हिँड्छौँ अरे। परमेश्वरको वचन बाइबलले भन्छ, भजन सङ्ग्रह किताब 36 अध्यायमा, भजन सङ्ग्रह किताब 36 यहाँनिर है 36 अध्याय 38 अध्याय, 38 अध्यायको यहाँनिर 6 पद पढ्यौँ त, 6 पद 38 को भजन सङ्ग्रह किताब 38 अध्यायको 6 पद, बुक अफ साम म घबराएको छु, म ज्यादै कुप्रेको छु,
म घबराएको छु, म ज्यादै कुप्रिएको छु, दिनभरि म विलाप गर्दै हिँड्छु।
दिनभरि म विलाप गर्दै हिँड्छु है, आफूलाई कमजोर लाग्छ। 8 पद पनि पढिदिउँ त, 8,
म कमजोर र साह्रै चुर भएको छु,
म कमजोर र साह्रै चुर भएको छु,
मेरो हृदयको बेचैनीले गर्दा
मेरो हृदयको बेचैनीले गर्दा मैले बिलाउन गरेको छु।
मैले बिलौना गरेको छु।
कति ठुलो कुरा। आज हामी हाम्रो बल है, योपालि के भयो है, म बलै हुन सकिनँ भन्छ। 10 पद पनि पढिदिउँ त, 10 पद, 10 पद, त्यही 10 पद।
मेरो मुटु धड्कन्छ, मेरो बलले मलाई छोडेको छ, मेरो आँखाको ज्योति चाहिँ यो पनि मबाट गइसकेको छ।
मेरो मुटु धड्कन्छ, मेरो बलले मलाई छोडेको छ, मेरो आँखाको ज्योति चाहिँ। आज हामी त्यस्तै है, कसैलाई पनि धमिलो देख्छौँ, कसैलाई पनि राम्रो देख्दैनौँ, धमिलो देख्छौँ, त्यो के भएको जस्तो देख्छौँ। मण्डलीलाई पनि राम्रो, प्रभुको लोकहरूलाई पनि हामी देख्छौँ, ज्योति गइसकेको छ, धमिलो भइसकेको छ, आज हाम्रो बल घटिसकेको छ। प्रभुले भन्नुहुन्छ एफिसी, हे मेरा मानिसहरू, तिमीहरू प्रभुमा बलवन्त हौ है, हे मेरा भाइहरू, तिमी प्रभुको बलमा तिमी सामर्थ्य हौ, प्रभुको सामर्थ्यमा तिमीहरू बलवान हौ भन्नुहुन्छ। तर प्रभुले दिनुहुन्छ अरे बल, तर त्यो बलहरू हाम्रो घटेर गएको छ। हामी कोही बेला कुप्रेर हिँड्छौँ, हामी कोही बेला बिलौना गर्दै हिँड्छौँ, हामी कोही बेला सुस्केर हाल्दै हिँड्छौँ, आफूलाई केही है हामी राम्रोसँग सेवा बस्नै सक्दैनौँ, त्यस्तै है कोही बेला राम्रो त्यसै सेवा बस्नै सक्दैनौँ, कोही बेला हामी हिँड्नु सक्दैनौँ। आत्मिक जीवनको बलहरू हाम्रो जीवनमा के गरेको हुन्छ अरे, घटेर गएको हुन्छ अरे। यसकारण परमेश्वरले फेरि भन्नुहुन्छ, तर तिमीहरू अझै पनि बलियो हौ है। अब यो वर्ष बित्न लाग्यो है, कतिलाई प्रभुले दिनुभएको प्रतिज्ञा, 1 तारिकको प्रतिज्ञा आज सोध्यौँ भनेदेखि आज हाम्रो भाइ बहिनीहरूलाई के तपाईँलाई थाहा छ जवान भाइ बहिनीहरू, तपाईँले के प्रतिज्ञा पाउनुभयो? कि तपाईँले रातो टिपेको जस्तो लाग्दैछ कि पहेँलो टिपेको जस्तो लाग्दैछ कि है, कि सेतो पनि टिपेको जस्तो लाग्दैछ कि है? तपाईँलाई त के प्रतिज्ञा पाउनुभयो भनेर सोध्छ है, हामी खोजेको खोजेकै गर्छ, रातो टिपेको जस्तो लाग्छ, कलर टिपेको कस्तो कलर टिपेको छ भनेर सोधेको हुँदैन, के प्रतिज्ञा पायो भनेर सोधेको हुन्छ त। तर हामी के गर्छौँ, रातो पाएको थिएँ, पहेँलो पाएको थियौँ, हरियो पाएको थियौँ, सेतो पाएको थियौँ, हामीलाई त्यति पनि थाहा हुँदैन। आज हाम्रो आत्मिक जीवनमा, आज प्रभुले दिने बलमा हाम्रो आत्मिक जीवनहरूको बलहरू घटेको कारणले गर्दाखेरि तर परमेश्वरले अहिले पनि भन्छ, अब है यो वर्ष पनि, अहिले पनि, आज पनि है परमेश्वरले भनिरहेको छ। है यहाँ भजन सङ्ग्रह किताब 31 अध्यायको 24 पदमा पढौँ त, 31 को 24 पदमा, 31 को 24 पदमा, 31 को 24 पद पढौँ त।
हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो,
हे है सबै परमप्रभुमाथि आशा राख्नेहरू हो, साहसिला हो।
साहसिला हो र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ।
तर हामी के हो, साहस छोड्नु हुँदैन, साहस छोड्नु हुँदैन। अब है यतिकै अब त बिति त हाले, अर्को वर्ष तयारी हुन्छ, होइन, आजै तयारी हुनुपर्छ, आजै। त्यसको अहिले हामी आशिषमा सुन्छौँ हाम्रो भाइ बहिनी कतिको साहसिला छ, कतिको तपाईँहरू हामी यो बल आत्मिक जीवनमा बल पाएछौँ, अहिले हामी सुन्छौँ। यसका म छोटकरीमा मात्र तपाईँहरू नअत्तालिनुहोस् है, सधैँ वचनै सुन्ने सधैँ होइन, आज तपाईँहरूकोबाट हामी सुन्न चाहन्छौँ हामी कतिको बल यो वर्ष कतिको बलवान भएछौँ, यो कुरो हामी सुन्छौँ। किन परमेश्वरले किन परमेश्वर हाम्रो बल हुनुहुन्छ नि? बाइबलले भन्छ भजन सङ्ग्रह किताब 59 अध्यायमा त, भजन सङ्ग्रह किताब 59 अध्यायको 9 पदमा परमेश्वर मेरो बल हुनुहुन्छ रे, जसले मलाई के गर्नुहुन्छ रे, बल। उहाँ त हाम्रो उच्च गढ हुनुहुन्छ रे। परमेश्वरले तपाईँ र मलाई बल दिनुभएको छ भन्छ भजन सङ्ग्रह किताब एक सौ, भजन सङ्ग्रह किताब यहाँ 59 को 9 पदमा, भजन सङ्ग्रह किताब 59 अध्यायको 9 पद पढौँ त।
हे मेरा बल, म तपाईँको बाटो हिँड्नेछु, किनकि परमेश्वर मेरो उच्च गढ हुनुहुन्छ।
हे मेरो बल, म तपाईँको बाटो हिँड्नेछु। हे मेरो बल, आज हाम्रो बल को हो? प्रभु यीशु मसीह हुनुहुन्छ। प्रभु यीशु मसीह के गर्नुहुन्छ? हाम्रो बल हुनुहुन्छ। हाम्रो बल हामी आफै पाउन सक्दैनौँ, हामी आफै बलले हुन सक्दैनौँ, प्रभु नै हाम्रो बल हुनुहुन्छ। यसकारण यो बलमा हामी सधैँभरि भरोसा पर्नुपर्छ अरे। भजन सङ्ग्रह किताब 140 अध्याय, भजन सङ्ग्रह किताब 140 अध्याय, छिटो म उद्योग गर्दैछु। 140 अध्यायको वचनहरू नोट गरिराख्नुहोस् भाइ बहिनीहरू, है काम लाग्छ। जब हामी दुर्बल कमजोर हुन्छौँ त्यति बेला यसो कोट्याउँदै है वचनलाई है बाइबल खोल्दै तपाईँ हेर्नुहोस् त, आज तपाईँ र मेरो बल चाहिँ परमेश्वर हुनुहुन्छ अरे। यहाँनिर 140 अध्यायको 7 पद पढौँ त।
हे यहोवा प्रभु, मेरो उद्धारको बल, लडाईँको दिनमा तपाईले मेरो शिर ढाकिदिनु भएको छ।
हे यहोवा प्रभु, मेरो उद्धारको बल, लडाइँको दिनमा तपाईँले मेरो शिर के गर्नुभएको छ? तपाईँ मेरो हे यहोवा मेरो बल भन्दा यसको हाम्रो बल उद्धारको दिनमा हामी बलियो भएको थियौँ। उद्धारको दिनमा सब कुरो छोड्न सकेको थियौँ। उद्धारको दिन जब उद्धार पायौँ त्यो दिन हामीले सबैको खानपिनहरूदेखि लिएर सबै बोली वचनहरूदेखि लिएर सबै कुरो छोडेको थियौँ क्या त। कतिले घरबार छोडे, कतिले सबै कुरो छोडिदिए। उद्धार पाएको दिनमा हामी त्यो दिन आत्मिक जीवनमा बलियो भएको कारणले गर्दाखेरि आज हामी के गरेको थियौँ? सबै कुरो है प्रभु यीशु मसीहले सबभन्दा बल कहाँ पाउनुभयो है? त्यो क्रुसमा पाउनुभयो। त्यो चाहिँ के हो? त्यो सबभन्दा ठुलो बल प्रभु यीशु मसीहले कहाँ पाउनुभयो भन्दाखेरि त्यो क्रुसमा के बल थियो भन्दा त्यो चाहिँ हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, आज यिनीहरूले के गरिरहेछन् जान्दैनन्। सबभन्दा आत्मिकहरूले बल पाउँछन् भने आज क्षमाको बल हुनुपर्छ, क्षमा दिने शक्ति हुनुपर्छ। यो हाम्रो मण्डली चाहिँ प्रभु यीशु ख्रीष्टको मण्डली चाहिँ क्षमाले गर्दा खडा हुन्छ। जब मण्डलीमा क्षमा दिनु सक्दैन त्यो मण्डली भताभुङ्गै हुन्छ। एक दुसरालाई अर्काले एकले अर्कालाई क्षमा गर्नु सक्दैन नि मण्डली फ्याक हुन्छ। यो मण्डली चाहिँ क्षमाले, क्षमाशील भएपछि मात्रै, क्षमा दिएर क्षमा मागेर मात्रै मण्डली खडा हुन्छ। जहाँ जहाँ आज मण्डलीमा क्षमा दिनु सकेको छैन, एकले अर्कालाई क्षमा त्यो दिने आत्मिकी बल पाएको छैन, म क्षमा गर्नै सक्दिनँ, म क्षमा माग्नै सक्, ऊ को हो र, त्यो को हो र म क्षमा माग्नु, म को हो र म क्षमा दिनु, यस्तो मलाई भन्नु होइन। हाम्रोमा प्रभु यीशु मसीहले अन्तिममा हे पिता यिनीहरूलाई है के गर्नु, क्षमा गर्नुहोस् भन्नुभयो। त्यो आत्मिकी बल पाउनेहरू हामीले क्षमा, मण्डली चाहिँ त्यत्तिकै बनिँदैन। मण्डलीमा क्षमा दिनेहरू हुनुपर्छ प्रशस्त मात्रामा, तब मात्रै मण्डली भरिभराउ हुन्छ है, तब मात्र मण्डली बहिनी मण्डली खडा हुँदै जान्छ, तब मात्र मण्डली भरिभराउ हुँदै जान्छ। नत्र भने क्षमा दिनु सकेन भने भरेकोहरू पनि है, भरेकाहरू पनि के गर्छन्, मण्डली भरे पोहोर आउँदा त 2025मा आउँदा त भऱ्यो, अर्को 2026मा आउँदा त जो पात आधी मात्रै हुन्छ है, कता गयो भन्दा ए ऊ पनि निकालिदियो, उसलाई पनि निकालिदियो, उसलाई पनि निकालिदियो, ऊ पनि गयो। मण्डली चाहिँ क्षमाले बनेको हुन्छ। प्रभु यीशु मसीहले क्षमा नगर्नु भएको भएदेखि आज सबभन्दा ठुलो गुण प्रभु यीशु संसारको मान्छेहरूले पनि के गर्छन्, संसारको नेताहरूले पनि भोटको बेलामा यो लुका 24 अध्यायलाई लिएर मार्नेलाई क्षमा गरे, हामी पनि क्षमा गर्छौँ, भाषण दिन्छन्। प्रभु यीशु मसीहको गुणहरू मध्येमा आत्मिकी बल पाउनु हो भने त्यो क्रुसमा त्यो शक्ति पाएको त्यो चाहिँ क्षमा गर्ने शक्ति कति ठुलो कुरा हो। त्यसै कारणले गर्दाखेरि आज हामीले के गर्नुपर्छ, प्रभुको बल पाउनु भने त्यो बललाई प्रभु यीशु मसीहलाई हामीले के गर्नुपर्छ अरे, हेरिबस्नुपर्छ है। अनि जब हाम्रो जीवनमा प्रभु यीशु मसीह हेरेर प्रभु यीशु मसीह आनन्दित हुन्छ भने हामीले बल पाउँछौँ अरे। नेहेमियाको किताब 8 अध्याय, 8 अध्यायमा प्रभुले हामीलाई के गर्नुहुन्छ अरे, बल दिनुहुन्छ। 8 अध्यायको 10 पदमा, 8 अध्यायको 10 पदमा
तब नेहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाऊ र मिठा मिठा पियो, अनि जसका निम्ति केही तयार गरिएको छैन
नेहेमियाले तिनीहरूलाई भने, आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाऊ, मिठा मिठा पिऊ, जसका निम्ति तयार गरेको छैन तिनीहरूलाई भाग पठाइदेऊ।
तिनीहरूलाई भागहरू पठाइदेऊ, किनभने आजको दिन हाम्रा परमप्रभुका निम्ति पवित्र छ।
आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ, उदास नहौ,
उदास नहो, किनकि परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
परमप्रभुको आनन्द नै। परमेश्वर तपाईँ र मैले कसैलाई क्षमा गर्छौँ, परमेश्वर खुसी हुनुहुन्छ, कसैलाई क्षमा माग्छौँ, परमेश्वर खुसी हुनुहुन्छ नि, आनन्दित हुन्छ, हामीले बल पाउँछौँ। आज मेरा छोराले, मेरो छोरीले, मेरो जवानहरूले, मेरो नानीहरूले आज एक दोस्रालाई क्षमा गरे है। कतिले त हस्बेन्ड वाइफमा पनि क्षमा गर्नु सक्दैन है, हस्बेन्ड वाइफलाई पनि क्षमा, कतिले छोराछोरीलाई पनि क्षमा गर्नु नसक्दो रहेछ क्या त, कतिले बाउआमालाई पनि क्षमा गर्नु सक्दैन। त्यसरी हुँदैन। एउटा घर परिवारमा, घर परिवार मण्डली चल्नु क्षमा, त्यो पनि एउटा आत्मिक बल हो। यसै कारणले गर्दाखेरि है परमप्रभुको आनन्द तिमीहरू, परमेश्वर हाम्रो जीवनमा जब आनन्दित हुन्छ तब खुसी, जब हामी निराश हुन्छौँ है। एलियाको विषयमा हामीले हेऱ्यौँ भने एलियाले के गर्थ्यो, इजिबेलले मार्छु भनेको थियो, मार्छु भनेर के गरेको थियो, संसारलाई देखाउँछ, संसारको कुरोले तपाईँ र मलाई मार्नु खोज्छ है, मार्छु। अब भागेको थिए। भागेर के गरेको थिए अरे, एक जग्गा गएर त्यहाँ बसिरहेको थिए है, एकदम झाडीमा गएर बस, मलाई के हो, मलाई बिन्ती गर्छ, म अब पिता पुर्खाभन्दा असल पनि छैन, म अब मेरो प्राणलाई लिनुहोस् भन्छ, म अब सक्दिनँ भन्छ। तर त्यति नै बेला परमेश्वरले के गर्नुभयो अरे, उसलाई बल दिनुभयो। त्यस कारण जब हामी पनि केही छैन, अब सक्दिनँ म, केही पनि मेरो छैन, म अब संसारमा बरु म नबाचे पनि हुन्छ, मर्छु भनेर भनिरहेको छ, त्यति बेला प्रभुले के गर्नुहुन्छ अरे, बल दिनुहुन्छ। पहिलो राजाको किताब 19 अध्यायमा, थोरै पहिलो राजाको किताब 19 अध्यायमा एकैचोटि यहाँनिर हामी पाउँछौँ। 19 अध्यायको जब के गरे भन्छ, उनलाई एकदम मार्छ भनेर है उठ्यो अरे, तेरो ज्यानलाई लिन्छु भन्छ है। यहाँनिर 19 अध्यायको 1 र 2 पदमा, पहिलो राजाको किताब 19 अध्यायको 1 अनि 2 पद,
अनि एलियाले जे गरे, उनले कसरी ती सबै भविष्यवक्ताहरूलाई तरवारले मारे, ती सब कुराहरू अहाबले इजेबेललाई सुनाए।
जे गरे तरवारले मारे, सुनाए अनि
तब इजेबेलले यसो भन्दै एलिया कहाँ एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई तिनीहरूमध्ये एउटाको जस्तो बनाइन भने देवताहरूले मलाई यसै गरून् र यसभन्दा बढी गरून्।
यसो गरून् अनि 3 पद
अनि यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडे र यहुदाको बेरशेबामा पुगे अनि आफ्नो सेवकलाई त्यहाँ छोडिराखे।
उठे र अनि छोडिराखेर के भनेर 4 पद
अनि उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए, आएर एउटा झ्याउको रुखमुनि बसे।
गए बसे अनि
अनि उनले मर्न पाऊँ भनी आफ्ना निम्ति बिन्ती गरे।
अनि भने भयो हे परमप्रभु
अनि उनले भने, भयो, हे परमप्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरो पिता पुर्खाहरूभन्दा असल छैन।
त्यति बेला उनी सुते अरे। सुतेपछि तर के गर्छ, हे परमेश्वरले के गर्नुभयो अरे, एउटा दूत पठाएको अरे, त्यहाँदेखि उसको लागि खाना तयारी गरिदिए अरे। त्यसपछि उनी खाए भन्छ 8 पद, एकैचोटि 8 पद, छोटकरीमा 8 पद, 19 को 8 पद, उठे खाए पिए
तब उनी उठे र खाए अनि पिए, अनि त्यही भोजनको बलले उनी 40 दिन र 40 रात परमेश्वरको पर्वत होरेबसम्म हिँडेर गए।
बलियो भएपछि कहाँ गयो अरे, उनी त मर्छु भनेर बिन्ती, उनी एकदम थाकेको थिए है, अब मार्छ मलाई भनेर भागेको थिए। संसारले आज हामीलाई पनि फकाउँछ, मार्छु भन्छ, के के भन्छ, तर आज हामी है परमेश्वरले दिनुहुने जब भोजन, परमेश्वरको वचन खान्छौँ, सुन्छौँ, हामी बल पाएर परमेश्वरको पर्वत होरेबमा गयो भने आज हामी परमेश्वरको घरमा जानुपर्छ। आज हामी धेरैचोटि बलियो है, धेरैले काम पायौँ होला, धेरैको बिहा भयो होला, धेरैलाई भनेको जस्तो कुरो भयो होला, के हामी आउँदैछौँ के? के काम नभइन्जेलसम्म प्रार्थना गरिदिनुहोस्, बिहा नभइन्जेलसम्म प्रार्थना गरिदिनुहोस्, के जब नभई जबलाई प्रार्थना भएपछि आउँदैछौँ के? आज हामी बलियो भयौँ होला, जवान भयौँ होला, आज हामी हष्टपुष्ट भयौँ होला, के आउँदैछौँ के? एलिया परमेश्वरको पर्वतमा गए भन्छ। किन भन्दाखेरि परमेश्वरको घरमा के गर्छन् भने बल पाउँछन् अरे। भजन सङ्ग्रह किताब 84 अध्याय, भजन सङ्ग्रह किताब 84 अध्याय, 84 अध्यायमा परमेश्वरको घरमा के गर्छन् अरे, बलमाथि बल पाउँदै जान्छ भन्छ हाम्रो जीवनमा। त्यसका हामी जब है केही सक्दैनौँ भन्छौँ, थाक्छौँ, गल्छौँ, त्यति बेला के गर्नुपर्नेछ, परमेश्वरलाई आफ्नो जीवन सरेन्डर गर्नुपर्नेछ। परमेश्वरले हामी दुर्बल कमजोरहरूलाई के गर्नुहुन्छ अरे, बल दिनुहुन्छ अरे। भजन सङ्ग्रह 84 को 7 पद, जब
उनीहरू बलमाथि बल पाउँदै जान्छन्,
उनीहरू बलमाथि बल पाउँदै जान्छन् सियोनमा परमेश्वरको सामु, सियोन परमेश्वरको घरलाई त्यहाँनिर के गर्छ भने परमेश्वरको घरमा बल पाउँछन् अरे।
हरेक नै सियोनमा परमेश्वरको सामु उपस्थित हुन्छ।
त्यस कारण प्रत्येक छोराछोरीले आत्मिक जीवनमा संसारमाथि विजय हुनु भने परमेश्वरको घरमा सङ्गतिमा के गर्नुपर्छ, आइरहनुपर्छ। दानियलको जीवनमा पनि यस्तै भइरहेको। दानियल पनि जब एकदम थाकिसकेको थिए, अब है डरसरी भइसकेको थिए, त्यति बेला दानियल के गर् बोल्नु पनि नसक्ने भइसकेको थिए, तर परमेश्वरको दूत आएर के गर्छ, उसलाई बल दिए भन्छ। दानियलको किताब 10 अध्याय, दानियलको किताब 10 अध्याय। यसकारण आज हामीले पनि हाम्रो जीवनमा जति कुरा जब हामी दुर्बल कमजोर हुन्छौँ त्यति बेला प्रभुको लोकहरूको सङ्गति, प्रभुको घरमा हामी आइबस्नुपर्छ। यहाँनिर एकदम के गरे भन्छ दानियल एकदम यहाँनिर के गरेको थियो अरे, सबै उनीहरू के गरे भुइँमा यति साह्रो है यहाँनिर उलते उते भएको थियो अरे। तर त्यति बेला के गर्छ, दानियललाई एकदम मलाई उसलाई छोएर बलले पारे भन्छ। 10 अध्यायको 18 र 19 पद, 10 अध्यायको 18 र 19 पद,
तब मानिसको जस्तो रूप भएका व्यक्ति फेरि आए अनि उनले मलाई छोए र र मलाई बलियो पारे।
मानिसको जस्तो रूप फेरि आए, छोए, बलियो पारे। अनि उनले भने,
अनि उनले भने, हे अति प्रिय मानिस, नडर, तिमीलाई शान्ति भइरहोस्, बलिया हो,
हे अति प्रिय मानिस, नडराऊ, तिमीलाई शान्ति भइरहोस्, बलियो हौ,
बलिया हो।
बलियो हौ।
अनि उनी मसँग बोल्दा म बलियो भएँ र मैले भने, हे प्रभु, मेरा प्रभु बोलुन्, किनकि तपाईँले मलाई बलियो पार्नु भएको छ।
उनी मसँग बोल्दा म बलियो भएँ र भने, हे प्रभु, मेरा प्रभु बोलुन्। यसकारण कसले बलियो पार्छ अरे? कसले बलियो पार्छ अरे? प्रभुले मात्र बलियो पार्छ। बोल्नुहोस्, प्रभुको वचनले हामीलाई बलियो पार्छ। यसका हामीलाई वचन सुन्नु ओर्नु है के गर्छन्? यसकारण तपाईँहरू भाइ बहिनीहरू है, तपाईँले अहिले त्यो विभिन्न मोबाइलहरू त खेलाउनु भएको छैन होला नि, परमेश्वरको वचन सुन्न त है, मोबाइल त त्यो कोट्याइरहनु भएको छैन होला नि है। दया गरी नगर्नुहोस् है, वचन सुन्नुहोस्, एक दिन बल पाउँछ आत्मिक जीवनमा। तपाईँ कोसिस गरे, हामी कोसिस कतिचोटि गर्छौँ, म आफै पनि कति निर्बल दुर्बल भएको छु, हामी पनि कोही बेला बलिनुहुन्छौँ सेवा गर्दा गर्दै, छोड अब गर्दिनँ भनेर। तर परमेश्वरको वचनले फेरि के गर्छन्, होइन त गर्नुपर्छ है भन्ने के गर्छ परमेश्वरको वचन। यसका यो परमेश्वरको वचन चाहिँ यस्तो कुरो हो। यसै कारण किन हाम्रो परमेश्वरले के गर्नुहुन्छ अरे, थाके गले हामी निराश भएको बेलामा परमेश्वरको वचनले हामीलाई जगाउने काम गर्छ अरे। यहाँ यशायाको किताब 40 अध्याय, यशायाको किताब 40 अध्याय, 40 अध्यायको 29 अनि 30 पद पढिदिउँ त, 29 र 30 पद 40।
उहाँले लालक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ
उहाँले लालक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ,
अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
उहाँले बलहीनलाई बल बढाइदिनुहुन्छ,
जवानहरू पनि लालक लुलुक हुनेछन्
जवानहरू पनि लालक लुलुक हुनेछ, थाक्नेछन्,
र थाक्नेछन् अनि जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्।
ठेस खाएर लड्नेछन्,
तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्।
तर परमप्रभुको बाटो हेर्ने चाहिँ नयाँ बल पाउँदै जानेछन्,
उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो चढ्नेछन्, उनीहरू दौड्नेछन् र थकित हुने छैनन्, उनीहरू हिँड्नेछन् र लालक लुलुक हुने छैनन्।
चढ्नेछन्, उनी दगुर्नेछन्, थकित हुने छैनन्, उनीहरू हिँड्नेछन्। कसले बल दिन्छ? परमेश्वरले। जवानहरूको के गर्छन् अरे? जवानहरू बलियो हुन्छ अरे। बाइबलले भन्छ जवानहरूको महिमा, जवानहरूको एकदम मान्छेको तारिफ गर्छ अरे। मान्छेले के कस्तो बलियो, जस्तो अघि हाम्रो भाइले है, जब हामी 2001 हाम्रो भाइ पैजनेमा आएको, त्यसपछि हामीसँगै बसेको है, आजको दिनसम्म के छ है, सेवा गरिरहेछ। पहिला आउँदा कस्तो त्यो बडी बिल्डिङ गरेको मान्छे, हातहरू यत्रो यत्रो थियो क्या त, हातहरू यत्रो यत्रो थियो है, भिसेपको थियो है, एकदम टी सर्टहरू लगाउनु टनक टनक भने कस्तो है। तर त्यो घट्दै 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 के गर्यो, त्यो बल, संसारको बल घट्दै आत्मिकी बलमा बढ्नु थालेपछि ती भिसेपहरू बिग्रिन थाल्यो, ती हातहरू के गर्नु थाल्यो, अब सानो ती टी सर्टको त्यो बाजुहरू त्यो बाउलाहरू अब खोलिनु थाल्यो, तर आत्मिकी जीवनमा बल पाउनु थाल्यो। त्यस कारण आज हामीले है परमेश्वरले के गर्नुहुन्छ, यो बल दिनुहुन्छ। किन जवानहरूको बल चाहिँ नि तिनीहरूको महिमा रे। त्यस कारण जवानहरू प्रभुमा बलियो हुनुपर्छ। बाइबलले भन्छ हितोपदेशको किताब 20 अध्यायको 29 पदमा, आज यति यो वर्षभरि हामी विभिन्न जग्गामा एटेन्ड गऱ्यौँ, तर आत्मिक जीवनमा हामी कतिको बलियो भएछौँ? यो निर्णय आज हामीले अहिले आशिष गर्दाखेरि हामी सुन्न पाउँछौँ। हितोपदेशको किताब 20 अध्यायको 29 पद पढ्नु त।
जवान मानिसहरूको महिमा तिनीहरूको बल हो अनि वृद्ध मानिसहरूको सुन्दरता
जवान मानिसहरूको महिमा तिनीहरूको बल हो, वृद्ध मानिसहरूको सुन्दरता है।
फुलेको केश हो।
यहाँनिर के गर्छन् अरे, जवानहरूको बल चाहिँ तिनीहरूको महिमा पुग्छन् अरे। त्यस कारण आज तपाईँहरू बलियो भएर प्रभुमा बढ्नु भने हेर तिनीहरू जवानहरू छन्, संसारको मान्छेले हेर्छ, हेर तिनीहरू जवान छ र पनि छैन त है, ए सेवा जान्छ आउँछ, कस्तो घाइ छैन, लुगाहरू किसिमको छैन, झालाक झिलिक छैन, कस्तो है। मान्छेले के गर्छ, प्रभुमा बलियो भएपछि, प्रभुमा बलियो भएपछि संसारले के गर्छन्, हामीलाई चिन्छन् अरे। यसै कारणले गर्दाखेरि यो कुरो आज त्यस कारण हामीलाई यो वर्षभरि प्रभुले प्रतिज्ञा दिनुभएको छ यहोशूको किताब 1 अध्यायको 7 पदमा। त्यस कारण हामी बलियो भयौँ, कतिको बलियो भयौँ, अझै बलियो हुनुपर्छ। अझै जवानहरू है परमेश्वरले दिने त्यो बलमा हामी बढ्दै जानुपर्छ। यहोशूको किताब 1 अध्यायको 7 पद पढिदिउँ त। यहोशूको किताब 1 अध्यायको 7 पद।
मेरो दास मोशाले तिमीलाई आज्ञा गरेको यस सम्पूर्ण व्यवस्था अनुसार तिमीले होसियार साथ पालन गर्न भनी केवल बलिया हौ र खुब साहसी हौ।
आज्ञा गरेको सम्पूर्ण व्यवस्था अनुसार बलियो हौ, खुब साहसी हौ, यसबाट दाहिनेतिर
यसबाट दाहिनेतिर वा देब्रेतिर नलाग, तब तिमीले जहीँ गए पनि सफलता पाउनेछौ।
देब्रेतिर नलाग। हेर्नु यताउता बलियो हुनु, प्रभुमा बलियो भएर रहनुपर्छ अरे। 9 पद पनि, 9 पद पनि पढ्नु त।
के मैले तिमीलाई आज्ञा गरेको छैन र?
के मैले तिमीलाई आज्ञा गरेको छैन र?
बलिया हौ र साहसी हौ, नडर र निराश नहौ, किनकि
बलियो हौ, साहसी हौ, नडराऊ, निराश नहौ, परमप्रभु तिम्रो परमेश्वर
तिम्रो साथमा हुनुहुनेछ।
तिम्रो साथमा। यसका हामी के गर्नुपर्छ? यसपालि जति बलियो भयौँ अझै बलियो हुनुपर्छ, अझै स्ट्रङ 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 हुँदै। केमा अरे? शरीरमा हामी दुर्बल हुन, तर विश्वासमा बलियो हुनुपर्छ अरे। एकजना व्यक्ति विश्वासमा बलियो भयो अरे है, यति बलियो भयो अरे, जुनै अवस्थामा उसले विश्वास गरे अरे, त्यो व्यक्ति को हो? त्यो व्यक्ति को होला? अब्राहम। रोमीको पत्री 4 अध्यायको 20 पदमा हुन्छ, अब्राहमले वृद्ध अवस्थासम्म पनि के गरेछ? उनले विश्वासलाई थामिराखे भन्छ। रोमीको पत्री 4 अध्यायको 20 पदमा विश्वासमा उनी लड्खराएनन्, छलफल गरेनन् अरे, तर के गरे रे? विश्वासमा उनी बलियो भइबसे भन्छ यहाँनिर 4 अध्यायको 20 पद, रोमीको पत्री 4 अध्यायको 20 पदमा पढौँ त,
अनि तर परमेश्वरलाई महिमा दिँदै
4 को 20 पद, 4 को 20 पद पढौँ त, 4 को 20 पद।
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा
परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लड्खराएनन्,
अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै
तर परमेश्वरलाई महिमा दिँदै।
उनी विश्वासमा बलियो रहे।
हामी केमा बलियो रहनुपर्छ? शरीरमा दुर्बल भए पनि, शरीरमा कमजोर छौँ होला, रोग बिमार छौँ होला है, कतिजना मान्छेहरू शरीरमा कमजोर हुन्छन्, मृत्युको मुखमा पनि के गर्छन्, तर विश्वास बलियो हुन्छ। होइन म तयारी छु भन्छ है। भर्खर हाम्रो एकजना बडीलाई प्रभुले उठाउनु भयो है, 82 वर्षको उमेरमा, तर के थियो? विश्वासमा बलियो थियो। विश्वासमा बलियो भएको कारणले त प्रभुले उठाउने 3-4 दिन अगाडि नै है सबै छोरा छोरीहरूलाई बुहारीहरूलाई भनेर है, अब म त जान्छु घर, कहाँ छ तपाईँ घर? ए होइन म त अर्कै घर छ, जान्छु भन्नुभयो अरे। क्या त अब धेरै मान्छेहरू आउँछ है हाम्रो घरमा भनेर क्या त। विश्वासमा के छ? आखिरी घडीसम्म पनि के गर्नुपर्छ? हामी बलियो हुनुपर्छ। यसका हामी है अझै बलियो, जति बलियो भयौँ त्यतिमै काफी छैन, अझ हामी बलियो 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 भइकन जानुपर्छ। पहिलो कोरिन्थी पत्री 16 अध्याय, पहिलो कोरिन्थी पत्री 16 अध्याय, अब्राहम वृद्ध अवस्थामा विश्वासमा लड्कन रहे, तर वृद्ध अवस्थामा उनको शरीर मरिसकेको अवस्थामा पनि के गरे? परमेश्वरको प्रतिज्ञा। त्यसकारण तपाईँ र मलाई जो प्रतिज्ञा दिनुभएछ, बप्तिस्माको प्रतिज्ञा दिनुभएछ, अहिले कोही भाइ बहिनीलाई सोध्यो भने तपाईँलाई थाहा छ कि बप्तिस्माको प्रतिज्ञा, यो प्रतिज्ञा तपाईँको जीवनभरि हो है। वर्षमा टिप्छौँ, अब फेरि है अब 2 महिनापछि टिप्छौँ, त्यो प्रतिज्ञा हामीले हराउनु हुँदैन। त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। यहाँनिर 16 को 13 पद पढौँ त।
जागा रहो, विश्वासमा बलियो गरी उभ,
जागर हो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाऊ, बलियो हो।
पुरुषार्थ देखाओ, बलिया हो।
यसका हामी है आज वर्षभरि इफिसी 6:10 पद पढ्यौँ, बल प्रभुको सामर्थमा बल बन्न कतिको हामी बल, हामी केमा अरे? पुरुषार्थ देखाउँ, विश्वासमा के गर्नु अरे? बलियो हुनुपर्छ है। यसका विश्वास गर्नुपर्छ। प्रभुले सबै तपाईँको अब जब भएको छैन होला, प्रभुले जब मिलाइदिनुहुन्छ। तपाईँ बिहाको लागि प्रार्थना गरिरहनु भएको होला है, प्रभुले बिहा पनि गराइदिनु। तपाईँको जयजन्म भएको छैन होला, जयजन्म पनि प्रभुले दिनुहुन्छ क्या त। अहिले विभिन्न प्रकारको जयजन्मको बारेमा विभिन्न प्रकारको कुराहरू भइरहेछ, तर विश्वासमा बलियो हुन्छ है। एकजना भर्खर एकजना अमेरिकामा टर्निङ अफ युएसए भनेर एकजना व्यक्तिले प्रचार गरिरहेको थियो, युएसएको जवानहरू अब टर्निङ हुनुपर्छ भनेर, जसको नाम हो चार्ली किर्क, जसलाई 10 तारिक सेप्टेम्बरमा के गर्यो? हत्या गर्यो। 10 तारिक सेप्टेम्बरमा उसले प्रभुको बारेमा जवानहरूको बिचमा उसले 18 वर्षदेखि काम सुरु गरेको, अहिले 31 वर्षको उमेरमा 10 तारिक सेप्टेम्बरमा उसलाई के गर्यो? एकदम त्यो बिल्डिङको उसले भाषण गरी प्रचार गरिरहेको बेलामा बिल्डिङको माथिल्लो छतमा भित्रबाट गएर उसलाई के गर्यो? एकदम त्यो टेलिस्कोप भएको त्यो गनले उसलाई के गर्यो? उसको सबै त्यहाँ एकदम त्यो बडीभरि उसको के थियो? बुलेट प्रुफ थियो, तर कहाँनिर छैन, यहाँनिर उसलाई टक्कै के गर्यो? यहाँनिर हिर्काएर चार्ली किर्कले 31 वर्षको उमेरमा शहीद भए। 18 वर्षदेखि उसले काम सुरु गरेको। त्यस्तै आज हामी के गर्नुपर्छ? बल उसले यो अमेरिकामा भएका सब पाप कर्महरू, सब प्रकारको दुष्ट कुरोहरूलाई देखेर अब जवानहरू के गर्नुपर्छ? त्यहाँबाट फर्किनुपर्छ, त्यहाँबाट सब कुराहरूलाई परमेश्वरतिर फर्किनुपर्छ भनेर प्रचार गरिरहेको बेलामा उसले के गरे? उसले आफ्नो प्राणलाई दिनको लागि उनी तयारी भए, ऊ शहीद भए। 10 तारिक सेप्टेम्बरमा उसलाई गोली ठोकियो। त्यसपछि रिभाइभ आयो, त्यसपछि जागृति आयो। आज धेरै जवानहरू के गरिन्छन्? उसले गरेको कुराहरूमा पछ्याइरहेका छन् भने आज हामी प्रभुमा। यसकारण जब हामी दुःख कष्टहरू, जब हामी दुर्बलता हुन्छौँ, तर प्रभुको सामर्थ हाम्रो जीवनमा आउँछ भनेर परमेश्वरको वचन बाइबलले दोस्रो कोरिन्थीको पत्री 12 अध्यायको 10 पदमा यसरी लेखेको छ। यसकारण आज हामीले प्रत्येक दिन भाइ बहिनीले तपाईँ केही नभने भाइ तपाईँ बिजी हुनुहुन्छ होला, तपाईँ त्यो कोचिङ जानु, तपाईँ ट्युसन जानु, तपाईँ पढ्नु पढाउनु, अफिस जानु ढिलो, तर एउटा भए वचन पढ्नुपर्छ। तपाईँले केही भएन भने क्यालेन्डरमा जो छ एउटा पद भए तपाईँले पढ्नुपर्छ, त्यो त हाम्रो लागि बल दिने कारण हुन्छ। है, पहिलो दोस्रो कोरिन्थी 12 अध्यायको 10 पद पढ्नु त।
यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु
ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु। जब म कमजोर छु।
तब म बलियो हुन्छु।
हामी कमजोर एकैचोटि बलियो हुँदैन, एकैचोटि हामी बलियो हुँदैन, हामी कमजोर हुन्छौँ। तर त्यही कमजोरीहरूमा, त्यसकारण आज तपाईँले म कमजोर छु भनेर हामी सेवा सङ्गति विश्वासीदेखि तर्केर हिँड्नु हुँदैन, प्रभुको घरदेखि तर्केर हिँड्नु। जस्तै कमजोर, जे भुल गरे, जो के हामीले जाने रूपमा अन्जाने रूपमा भुल पापहरू गरे, तर प्रभुको घरलाई छोड्नु हुँदैन, प्रभुको लोकहरूलाई छोड्नु हुँदैन। प्रभुको घरमा हामी बल पाउँछौँ। प्रभुको घरमा हामी कमजोर भयौँ, प्रभुले हामीलाई के गर्नुहुन्छ अरे? बल दिनुहुन्छ अरे। यो कुरो पो छ त। हामी दुर्बलता कमजोरताहरूमा त्यहाँनिर हिब्रू विश्वासीले विश्वास गरेर दुर्बलता र कमजोरताको साथमा निन्दाको बिचमा उनीहरू बलियो भयो भन्छ। हिब्रूको पत्री 11 अध्यायको 34 पदमा परमेश्वरको वचनमा लेखिएको छ। यहाँनिर हामी दुर्बल कमजोर, हामी जब केही सक्दैनौँ, हामी गरिब हुन्छौँ, त्यति बेला हामी विश्वासमा बलियो हुन सक्छौँ। 11:34 पद, हिब्रूको पत्री 11:34 पदमा
आगोको प्रचण्डतालाई निभाए,
आगोको प्रचण्डतालाई निभाई,
तरवारका धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने,
तरवारको धारबाट उम्के, कमजोर अवस्थाबाट बलवान बने, लडाइँमा वीर बने।
लडाईँमा वीर बने, विदेशीहरूका फौजहरूलाई भगाए।
कमजोर अवस्था। त्यसका हामी एकैचोटि बलियो हुँदैन है, हामी दुर्बल कमजोर यस्तै छौँ, भुल गर्छौँ, पाप गर्छौँ, म पनि त गर्छु, हामी पनि त गर्छौँ। भुल पाप कसलाई जाने रूपमा गर्छौँ, कसलाई अन्जाने रूपमा गर्छौँ, कसलाई दुर्बल हुन्छौँ है, पश्चाताप गर्छौँ, फेरि प्रभुले बल दिनुहुन्छ। त्यस कारण जवान भाइ बहिनी, तपाईँकोमा हाम्रो जुन जुन अवस्थामा हामी यस जग्गामा आएका छौँ, जुन जुन अवस्था आफ्नो मण्डलीमा छौँ होला, तपाईँ कमजोर आफूलाई सम्झिनु हुँदैन, मैले भुल गरेँ पाप, तर मण्डलीमा जानु नछोड्नुहोस्। मण्डलीमा प्रभुको लोकहरूको सङ्गति छोड्नु हुँदैन, प्रभुको वचन पढ्नु छोड्नु हुँदैन। यसले हामीलाई बल दिन्छ गरे। यसै हामी बलियो र साहसी भइकन अगाडि बढ्नुपर्छ अरे। व्यवस्था विवरणको किताब, बुक अफ ड्युटरोनोमी च्याप्टर 31 है, व्यवस्था विवरणको किताब 31 अध्याय, 31 अध्याय भन्छ प्रभुमा साहस गर्नु रे, प्रभुमा अझै बलियो हुँदै जानु भन्छ। 31 अध्यायको यहाँनिर 6 पदमा, 31 अध्यायको 6 पद, बलियो आऊ, खुब साहसी हो, नडराऊ,
बलिया हो र खुब साहसी हो, नडराऊ, न त तिनीहरूसित भय,
न तिनीहरूसित भयभीत हौ,
किनकि परमप्रभु तिम्रा परमेश्वर
किनकि परमप्रभु तिम्रा परमेश्वर
उहाँ नै तिम्रो साथमा जानुहुन्छ।
उहाँ नै तिम्रो साथमा जानुहुन्छ,
उहाँले न तिमीलाई छोड्नुहुन्छ न तिमीलाई त्याग्नुहुन्छ।
न तिमीलाई छोड्नुहुन्छ, न तिमीलाई त्याग्नुहुन्छ। परमेश्वरले छोड्दैन, त्याग्दैन। हामी बलियो र साहसी हुन्छ। त्यस कारण हामी कमजोर छौँ होला, हामी दुर्बल छौँ होला है। कतिजना तपाईँ घुँडा बस्नु सक्नु ठिकै छ, चेयरमा बस्नु, कमजोर छ, बिमारीले सत्त भयो होला, तर एउटा आशा लिएर हामी बलियो चाहिँ हुनुपर्नेछ। हामी हृदयको, हाम्रो आत्मामा चाहिँ बलियो हुनुपर्छ। हाम्रो प्रभु यीशु मसीह यस्तै दुर्बल कमजोरहरूलाई प्रतिफल लिएर आइरहनु भएको छ अरे। यशायाको किताब 35 अध्यायमा, यशायाको किताब 35 अध्याय हुन्छ, कमजोर हातहरू के गर्नु रे, एकदम बलियो बनाउनु रे। यशाया 35 अध्यायको, यशाया 35 अध्याय 3 र 4 पद पढ्नु त, 3 र 4 पदमा, यशाया 35 अध्याय 3 र 4 पद, 3 र 4 पदमा पढ्नु त,
कमजोर हातहरू बलिया बनाऊ, दुर्बल घुँडाहरू स्थिर पार,
कमजोर हातहरू बलियो बनाऊ, दुर्बल घुँडाहरू स्थिर पार, अनि
डराउने हृदय भएकाहरूलाई भन,
डराउने हृदय भएकालाई भन, बलियो आऊ, नडराऊ, हेर
बलिया हो, नडराऊ। हेर, तिमीहरूका परमेश्वर बदला लिएर,
तिमीहरूका परमेश्वर बदला लिएर
परमेश्वर प्रतिफल लिएर आउनुहुनेछ, उहाँ आउनुहुनेछ र तिमीहरूलाई बचाउनुहुनेछ।
प्रतिफल लिएर आउनुहुन्छ, उहाँ आउनुहुनेछ। कति ठुलो कुरा हामी। यसकारण वर्षभरि जति बलियो भए हाम्रो परमेश्वर दुर्बल कमजोर भए तापनि हामी दुर्बल कमजोर भए प्रतिफल लिएर आउनुहुँदैछ। उहाँको आगमनको बाटो हेर्नका लागि झन् जवानहरू त के गर्छन् अरे, दुष्ट संसार सब कुरोलाई जितेर बलियो हुनुपर्छ अरे। अब वृद्धहरू त केही गर्नु सक्दैन, प्रार्थना गरिदिन्छ। जवानहरू त मण्डलीको, तपाईँहरू त मण्डलीको जवान भाइ बहिनीहरू, बहिनीहरू, भाइहरू, तपाईँहरू के गर्नुपर्छ? बलियो हुनुपर्छ प्रभुमा। तपाईँहरू बलियो हुने भने संसार हार्छ अरे क्या त। बाइबलले भन्छ संसार हार्छ अरे। पहिलो यूहन्नाको पत्री 2 अध्याय, पहिलो यूहन्नाको पत्री 2 अध्याय, थोरै कुरा अब म सिद्धिहालेँ। पहिलो यूहन्नाको पत्री 2 अध्याय, पहिलो यूहन्नाको पत्री 2 अध्यायको 14 पदमा, 2 अध्यायको 14 पद।
हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ।
हे बाबुहरू, मैले तिमीहरूलाई लेखेको छु जो सुरुदेखि हुनुहुन्छ बाबाले चिनेका छौ।
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ
हे जवानहरू, मैले तिमीहरूलाई लेखेको छु। होइन त, जवानहरू तिमीहरू बलिया छौ।
अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ
होइन, जवानहरूकोमा परमेश्वर, यति बेला परमेश्वरको तपाईँहरूले राख्नुपर्छ है, रट्नुपर्छ। जब जब हामी पनि, म पनि 22-23 वर्षको उमेरमा प्रभुलाई पाएको, कलेज पढिरहेको थिएँ है, यो कुरो जान्दैन थिएँ यो कुरो, तर म रट्थेँ क्या त, बाइबल रट्थेँ, रटिबस्थेँ है, रटिबस्थेँ। आज उत्पत्तिको 1 अध्याय रट्थेँ, बिहान बेलुका फेरि मत्तीको रट्थेँ, त्यसरी रट्थेँ क्या। रट्नुपर्छ, परमेश्वरको वचनलाई राख्नुपर्छ। तिमीहरूमा रहन्छन् अरे। भोलि पर्सि बुढाबुढी भइसकेर, है भोलि पर्सि बुढाबुढी भएपछि ओछ्यानमा बसेर पढ्छु भन्दा हुँदैन त, बुढाबुढी हुँदा वृद्ध हुँदा रहँदैन त। आइया आइया भन्दै आत्था आत्था भन्दै कहाँ अहिले बलियो छ अरे, परमेश्वरको वचन तिमीहरूमा रहन्छन् अरे। अनि
र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ।
कसलाई? जवानहरूको हेर्नु तीनवटा गुणहरू बलियो हुन्छ। जवानहरूले के गर्छन् अरे? दुष्टलाई जित्छ अरे। जवानहरूले परमेश्वरको वचनलाई हृदयमा राख्नु सक्छ अरे। कति ठुलो कुरा हो। यसै कारण हामी प्रभुको बलमा हामी के गर्दै जानुपर्छ अरे? बढ्दै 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 जानुपर्छ। तिमोथीको पत्री, तिमोथीलाई पावलले भन्छ, तिमी हे मेरा छोरा तिमोथी, प्रभुको बलमा तिमी के गर्दै जानु अरे? बढ्दै जानु छ। तिमोथीको पत्री, दोस्रो तिमोथीको पत्री 2 अध्यायको 1 पद पढ्नु त, 2 अध्यायको 1 पद।
यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हौ।
यसकारण हे मेरो छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी यसकारण बलियो बलियो बलियो। यसै कारण इफिसी 6 अध्यायमा आज हामी पाउँछौँ यस वर्षको आखिरी यो युथ क्याम्पको वचन, हामी बलियो हुनु। आज प्रभुमा भइकन हामी के गर्नुपर्ने छ? बलियो हुनुपर्ने रहेछ। कति ठुलो कुरा छ है। इफिसी 6 अध्यायको 10 पद हामी सबैजना मिलेर पढौँ त। इफिसी 6 अध्यायको 10 पद, अन्तमा मेरा भाइहरू प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो। हामी अन्तिम घडीमा छौँ, प्रभुमा अझै बलियो हुँदै जानुपर्छ। अनि हामी के गर्नुपर्छ अरे? हामी कमजोर छौँ अरे, हामी दुर्बल छौँ अरे, हामीले के भन्नुपर्छ अरे? म बलियो छु भन्नुपर्छ अरे। जोएलको किताब 3 अध्यायको 10 पद, book of Joel chapter 3 verse 10। योएलको किताब 3 अध्यायको 10 पद। अनि हामी एउटा इङ्ग्लिस गीत गाउँछौँ, युथ क्याम्पको गीत 12 नम्बर इङ्ग्लिसबाट पनि गीत गाउँछौँ। भाइहरूले रेडी गरिराख्नुहोस्। युथ क्याम्पको गीत 3 अध्यायको 12 पद। यसका आज हामी कमजोर छौँ होला, दुर्बल छौँ होला, धेरै भुल त्रुटि गरेका छौँ होला, तर ती कुराहरू बिति गए। अब हामी प्रभुको लागि खडा हुनुपर्छ। तब हामी ख्रीष्ट येशूको सामर्थ्यमा अझ हामी बलियो हुनुको लागि हामी आफै सक्दैनौँ, तर प्रभुले नै प्रभुको लोकहरूलाई के गर्नुहुँदो रहेछ? बल दिनुहुँदो रहेछ। योएलको किताब 3 अध्याय, जोएलको किताब 3 अध्यायको 10 पद हामी सबैजना मिलेर पढ्नेछौँ। ल, योएलको किताब 3 अध्यायको 10 पद हामी सबैजना मिलेर पढौँ त। ल, तिमीहरूका फालीहरू पिटेर तरवारहरू र तिमीहरूका हँसियाहरू पिटेर भालाहरू बनाऊ, कमजोरले म बलियो छु भनी भनोस्। यसका हामी निर्णय गरेछौँ, हामी कमजोर भयौँ होला, दुर्बल भयौँ होला, तर आगामी दिनमा 2026 युथ क्याम्पमा हामी गवाई दिन सकौँ, युथ क्याम्पमा हामी वचन सेयरिङ गर्न सकौँ, युथ क्याम्पमा हामी साक्षी दिन सकौँ, युथ क्याम्पमा हामी बलियो भइकन हामी के गर्न सकौँ भन्न सकौँ, म बलियो भएँ, प्रभुले मलाई बल दिनुभयो, म बलियो भएको छु भनेर हामी संसारलाई गवाई दिन सकौँ। ल गीत गाउँ त, ल गीत गाइदिउँ त भाइ है। युथ क्याम्पको गीत 12 नम्बर इङ्ग्लिस है, गिभ thanks भन्ने होइन त्यहाँ छ होइन, ल पढिदिउँ त्यो सबले खोल्नु त, सबैले गीत गाउँ त। हामी यो निर्णय लिएर आज यस जोपाबाट अन्तिम हाम्रो युवा यस वर्षको अन्तिम युथ मिटिङबाट फर्केर जाँदाखेरि हामी भन्न सकौँ, हामी बलियो भइकन आएका छौँ भनेर भन्न सकौँ। ल गीत गाइदिउँ त भाइहरू, ल सबैले गीत गाउँ ल एकजनाले।
Give thanks with a grateful heart. Give thanks to the Holy One. Give thanks because He's given Jesus Christ, His Son. Give thanks with a grateful heart. Give thanks to the Holy One.
स्ट्रङ भएको छ। प्रभुले यो वचन पढाइमा हामीलाई आशिष दिएको हुन्। फेरि पनि अर्को हामी 2026को युथ मिटिङमा हामी फेरि यसरी बलियो भइकन हामी भेटघाट गर्ने आशामा एक दुसराको लागि हामी प्रार्थना गरौँ। सबैलाई जय मसीह।